कुम्भ जाँदा मैले बिर्सेको कुरा चाहिँ यो ल्याउन बिर्सेको र मिठो लागेन। मैले बनाएको त के मनपर्छ त?
होइन।
मैले रङ बोल्यो भने पनि त्यसमा त्यो भगवानै नमान्ने भन्ने चाहिँ हुँदैन। दुई चारजनाहरूले चाहिँ मलाई यसरी भनेको छ कि भगवान भन्न जान्दिनँ, भगवान मान्ने रे। भगवान भन्छु नि त म, भगवान भनेको होइन, त्यो नबुझेको हो तिमीहरूले, र भगवानै हो। सादा। अनि पहिला अब एक वर्षसम्म कसले बनाएर खान दियो त? गर्लफ्रेन्डले? भोले बाबा घरमा आउनुभयो मेरो, हेर्नु त शिवजीको भक्त म।
त्यो हाम्रो होइन, त्यो अङ्कललाई दिएको नि, उसले चाहिँ आफ्नो फ्रिज लगेको भएर यो पनि लग्न। कस्तो माया लागेको छ मेरो बाबुलाई।
आफ्नो सामान लग्यो भनेर। पापा र तिमीलाई छोरी। मेरो शिवजीको मूर्ति ल्याउनु के बिनाजु? आमा, चाकमा हालेर।
This is Shiva भगवान, देखाउ सोमी जुत्ता।
मेघा दिदी कहाँ जाँदैछिन्, के गर्दैछिन्, मेघा दिदी घर कस्तो बन्छ भनेर चाहिँ, झुपडी मेघा दिदीको कस्तो बन्छ भनेर चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। आफ्टर लङ टाइम है, अनि फेस्टिभल्सहरू सबै सकियो, कुम्भ पनि घुमेर आएँ, मेरो शिवाको सबै सकियो होइन। सो त्यही भएर अब आज चाहिँ के छ त भन्दाखेरि मेरो पुरानो फ्रिज जाँदैछ, माया लाग्छ पुरानो सामान, सो बेच्न लाग्यो। त्यही पनि मान्छे लिन आउनु भएको छ कि बाहिर, माया लाग्छ भने कस्तो घरको सदस्य जस्तै, कति रहरले दुःखमा किनेको सामान है, अनि जाँदैछ साथीहरू। कपाल पनि झरेर हैरान भएन, फेरि कति झर्या हो है, तपाईँलाई पनि माया लाग्छ होला। सो के गर्नु, पठाउनु परिहाल्यो, मान्छे आइपुग्नु भयो। यी भोले बाबा घरमा आउनुभयो मेरो, हेर्नु त शिवजीको भक्त म यी यहाँ। आमा कति पछि, नमस्ते हजुरलाई, कति पछि भेट भयो साँच्चीकै।
नमस्कार छोरी,
नमस्ते गर न सानो अङ्कललाई, नमस्ते गर न, नमस्ते अङ्कल भन न।
घर गएर आउनुभयो है अस्ति? सुर्खेत गएर आएको हो? को को गएको? आज स्कुल थिएन? बिदा? आज र भोलि बिदा हो? कस्तो ज्ञानी छौ है तिमी।
यहाँ भन न,
ज्ञानी छौ है भनेको त अँ भन्छ अझै। आज स्कुल बिदा नि लोसार।
हेर्ने हो फ्रिज यो। त्यो हाम्रो होइन, त्यो अङ्कललाई दिएको नि, उसले चाहिँ आफ्नो फ्रिज लगेको भएर यो पनि लग्न। कस्तो माया लागेको छ मेरो बाबुलाई। दिएको नि अङ्कललाई है, अङ्कलले लगेर जानुभयो नि त। हेरौँ है हामी है, हेरौँ है हाम्रो फ्रिजलाई बाई बाई गरौँ हस्। फ्रिज बाई बाई फ्रिज भनौँ हस्। किन तिमीले अर्को नयाँ लिएर आउँछु? मैले चाहिँ सम्झाइसकेँ, अब पापाको हाउसमा जाने भने चाहिँ खुसी होइन। होइन, पापाको हाउसमा लगेर राखिदिनुहोस् अङ्कल हस्। भोलि हामी जाने नि है। ल।
साथीहरू, कस्तो कति दुःख गरेर जोडेको फ्रिज हो, मैले चाहिँ आज पठाइदिएँ। मनमा कति माया लाग्छ, त्यो दिनहरू याद आउँछ। छोरी रोएर हेर्नु त, उसको सामान दिन पर्यो भनेर।
ए।
हेर्नु त मेरो छोरी आफ्नो सामान लग्यो भनेर रोएको।
भयो क्या बाबा, बाई बाई। पापाको फार्ममा पापाको हाउसमा लगेर राख्ने, भोलि माइसो छोरी पापा जाने हो, अनि फ्रिजमा चिसो राखेर खाने हस्। पापालाई
कठै मेरो छोरीलाई कति माया, मलाई त कति मुटु दुख्यो झन् उसलाई। कठै आफ्नो सामान दियो भनेर, आफ्नो सामान लग्यो भनेर।
सामान ल
मेरो छोरीलाई सामानको कति माया, कति रोयो मेरो बाबा।
भोलि अर्को किन्ने, अर्को हस्। अङ्कल जाने हो, अङ्कल जाने, अङ्कल भोलि आउँछन् नि। मोबाइल खोसेर लगेर हो कि त? मोबाइल हेर्ने हो।
उसको सामान लगिदिएर रोएको नि, त्यही उठाएर लग्यो भने भयो कि भोलि अर्को किन्ने पापा, अर्को किन्ने।
बेबीलाई यस्तो छोटो छोटो किनेर लिएर जान्छ हस्। न्यू
हामी डबल डोर फ्रिज किन्ने नि, ठुलो।
पिङ्क कलरको किन्ने कि अरेन्ज कलरको किन्ने? पिङ्क कलरको, पिङ्क कलर यस ल, पिङ्क कलरको फ्रिज किनेर भोलि म बेबीलाई दिन्छु हस्।
सानो फ्रिज किन्ने। हस् हस् भन, हस् भन, नरो नरो बाबा नरो।
आऊ यता आउनु, यता आउनु।
ल मोबाइल हेर्ने अब आऊ।
सब भइरहेको अरे फेरि कोभिड भनेको नि।
ल
अब छोरीलाई चाहिँ यहाँ ऊ लाग्यो, साथीहरू बस्न मन लागेन कि उसको सामान बेच्यो घरको भनेर। हामी खुसी पार्नलाई अब घुम्न जाँदैछौँ, म घुम्न जाने रे, घुम्न जाँदैछौँ। अब ऊ मेरो सल ल्याइदिनु न एउटा, टाउकोमा राख, घाँटी बसेर खोकी। उहाँ कुम्भ गएर आइसक्यो भिनाजु 4 दिनमा। राम राम राम, 5 दिनको दिन त घरै, हामीलाई त 8-9 दिन लाग्यो
6 दिनको दिन हराइदियो।
है। खोइ मेरो शिवजीको मूर्ति ल्याउनु के भिनाजु, आमा चाकमा हालेर। ए आमा
ए एक पिस मात्र रहेछ फेरि।
महाकाल पो लिएर आउनु भएछ कालै है। महाकाल हो, महाकाल भन्न मात्रै आउँछ है।
महाकालेश्वर, महाकालेश्वर।
महाकालेश्वर कति यसको पैसा भिनाजु?
पैसा कुरा गर्नु।
कालोको महाकाल भन्छ क्या।
ए एक पिस मात्र तपाईँको भाग्य भएर होला।
हो दिएन।
धेरै ठाउँमा खोजे छैन, शिवलिङ्गै शिवलिङ्ग जहाँ पनि। एक पिस मात्र ट्याक्क राखिरहेको देखेँ।
ए ल ठिक छ। मेरो कुम्भ जाँदा मैले बिर्सेको कुरा चाहिँ यो ल्याउन बिर्सेको। र मेरो भगवानको थानमा फेरि शिव मान्ने, तर फेरि शिवको मूर्ति नै नै। एउटा बुढाबुढी झगडा गर्दा ढम्मै बुढोले फुटाल्दा एउटा गाडीमा भिनाजुले राखिदिएको लिएर जानुभयो गाडी किन्नेले। अब यहाँ भयो एउटा। ओके गाइज, यहाँ चाउमिन पाक्दैछ। चाउमिन छोरीलाई पकाएर ल्याएर यहाँ मेरा दिदी मिठो मिठो थुक्पा बनाउँदैछु आफैलाई खानलाई है। किनभने मलाई घाँटी टन्सिल भएर यति दुखेछ, यो टमाटर खान नहुने हो एकदम। यो टमाटर चाहिँ मेरो बुढोको लागि र मलाई पनि थोरै हाल्छु। म चाहिँ थुक्पामा अदुवा हालेर झोल हालेर मिठोको लागि होइन घाँटीको लागि खाँदैछु। यति मिठो बनाएर खान्छु कि। तर यो भन्ने क्रममा मेरो उनै हरायो, के अरे अदुवाको पोको कता ल्याएर राखेँ मैले, ऊ रहेछ। उताबाट ल्याएको त्यो हरियो कुर्ता कहाँ राखेको छु के? ल साथीहरू, चाउमिन चाहिँ पाक्दैछ, उम्लिँदैछ। यो सिङ्का चाउचाउ हो, अर्को गोलो गोलो भए भन्दा यो चाहिँ मलाई अलिकति ऊ लाग्छ कि अलि बास्ना आएको जस्तो लाग्छ, तर खोइ केही पनि छैन। पुरानो ओल्ड is gold हो, बाक्लो रस आउँछ कि यसमा। थुक्पा बनाउन चाहिँ यो फेरि काइदै हुन्छ।
के भन्दैछ
यहाँनिर बन्दैछ चाउमिन बन्दैछ, अनि चाउमिन बनाइदिँदैछु है। कता के गरौँ भनेर मेसै पाएको छैन साथीहरू।
आज यहाँ किन खाली भयो है?
आज यहाँबाट फ्रिज गयो, दुःख खुल्ला देखियो।
कस्तो खुल्ला देखेँ है।
अनि कति मलाई अहिले त्यो माइसा रोको, अनि मलाई नि अहिले कस्तो याद आइरहेको क्या, जस्तो भयो नि आफ्नो सामान भनेको आफ्नै मान्छे जस्तै लाग्ने मलाई चाहिँ कि पिर लाग्ने क्या अरूलाई दिँदा पनि। नर्मल छोरी दुःख नदेऊ न, किन दुःख दिएको भनेको? टिभी हेर्ने? हस् हस् पख, चाउमिन खाने नि हेर्ने। छोरीले त केही खाँदैन घरमा, स्कुलमा के खायौ भन्यो भने त चाउमिन खाएँ बिस्कुट खाएँ भन्छ। घरमा चाहिँ खालि चक्लेट के के हुन् के के हुन् खाने। खा भए मिठो भयो। Veg chowmein guys, veg chowmein आयो आयो मेघा दिदीको चाउमिन पसलमा। भट्टी, चाउमिनको भट्टी है साथीहरू मेरो चाहिँ। अब नेपालमा फेरि भट्टी पसल भन्ने बित्तिकै हामी सबै चिरिप्पा लाउने भट्टी बुझ्छौँ नि त। यो चाहिँ चाउमिनको भट्टी साथीहरू, मेघा दिदीको। सुक्खा मिठो शुद्ध भेजिटेबल चाउमिन।
के गरेको छ रे? भगवानलाई पूजा गरेको हो? तिमीसँग कुन कुन भगवान हुन्छ सोमी देखाउ त। खोइ शिव भगवान देखाउ त मलाई, म लगेर जान्छु हस्। शिव भगवान देखाउ त मलाई। खोइ शिव भगवान कहाँ हुनुहुन्छ? देखाउ, टच गरेर देखाउ त शिव भगवान। सोमी ऊ शिव भगवान ऊ। Yes, this is Shiva भगवान। देखाउ सोमी, जुत्ताको अगाडि भगवानलाई राखिछौ। हुन त बच्चाको अगाडि त केही पनि चल्दैन अरे भगवानको पनि है। हो, माया लाग्छ भगवानको? माया लाग्छ? लाग्छ? ओके, ल हिँड नुडल्स खान।
ल आऊ, चाउमिन खान आऊ छोरी, आऊ ए आऊ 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 चाउमिन खान। पोल्छ उता जाऊ, तातोले निधारमा अहिले। अनि नुडल्स हुन्छ फेरि। ल आऊ, यो पापा र तिमीलाई छोरी, पापा र छोरीलाई नुडल्स खाऊ। खाऊ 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 नुडल्स। यसको बिर्को कहाँ फाल्यो? ए आमा, मेरो छोरी त म त के गर्नु र? बिर्को कहाँ फाल्यौ? छैन। कहाँ छ त बिर्को? छैन भन्यो, सक्यो। तिमीलाई नक्कली। अब बन्दैछ मेघा दिदीको किचनमा शुद्ध शाकाहारी थुक्पा, शाकाहारी थुक्पा, शाकाहारी अलिकति मोडर्न भयो, शाकाहारी थुक्पा। अनि अर्को कुरा तपाईँहरूले चाहिँ नजानेको हो खासमा है, भगवानै हो, भगवान भगवान वान नै हो के, भगवान भन्दैन, मेरो स्टाइल हो नि त भन्ने, त्यो सबैजनाले भगवान भनेर, मैले कहाँ भगवान भने भगवान भगवान भनिरहेको हुन्छु, त्यो भगवान भनिराख्न जरुरी छैन। चार अक्षर नजान्ने रे, चार अक्षर नजान्ने तपाईँहरू प्रोनाउन्सिएसन नजान्ने जो जसले भनेको छ उहाँ महानुभावहरू तपाईँहरू भनेर भन्न चाहन्छु। भगवान मैले भनेकै छैन, भगवान भगवान भन्छु मैले, भगवान भगवान भने मैले त्यो मान्छेलाई डोमिनेट गर्न डाउन गर्न जति पनि जानेको मान्छेहरूले नोटिस गर्ने कुरा हो यो। र ल मैले गलतै भने पनि म मनदेखि भगवान मान्छु, त्यसैले चाहिँ मलाई केही पनि छैन। भगवान मनदेखि मान्ने हो। चार शब्दको त्यो सेन्टेन्स प्रोनाउन्स गर्न नजाने र भगवान नजान्ने, भगवानले के अरे आशीर्वाद नदिने, भगवानको आशीर्वाद नहुने होइन, भगवानहरूको मनदेखि मान्ने हो। त्यो भगवान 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 भन्यो भने पनि त्यो मैले रङ बोल्यो भने पनि त्यसमा त्यो भगवानै नमान्ने भन्ने चाहिँ हुँदैन। दुई चारजनाहरूले चाहिँ मलाई यसरी भनेको छ कि भगवान भन्न जान्दिनँ, भगवान मान्ने रे रे। भगवान भन्छु नि त म, भगवान भनेको होइन, त्यो नबुझेको हो तिमीहरूले, र भगवानै हो बोझ भन्यो भने चाहिँ। ल अब थुक्पा बन्दैछ यहाँ, मेघा दिदीको शुद्ध शाकाहारी थुक्पा, मेघा दिदीको थुक्पा भटिना। साथीहरू भेज खाना पाक्यो, भेज थुक्पा हेर्नु त, हेर्दै यम्मी। यसमा कागती हालेर खाने हो। अब सरप सरप गर्दै मेघा दिदीले। तपाईँलाई चाहिँ मिठो लागेन? तपाईँलाई मिठो लागेन? मैले बनाएको त के मनपर्छ त?
होइन, मैले अघि चाउचाउ खाएको थिएँ, अनि 2 PM chow chow खाएको थिएँ, अनि त्यसपछि त्यो पनि भयो। अनि मलाई फेरि अघि नै मैले धेरै हुन्छ भन्थ्यो, खाएँ त कति धेरै थियो। अनि फेरि एक त यो सादा पनि भयो नि त।
सादा। अनि पहिला अब एक वर्षसम्म कसले बनाएर खान्थ्यो त? गर्लफ्रेन्डले कि बोयफ्रेन्डहरूले?
त्यतिखेर त होटलमा गएर खाइयो नि।
कमायो, खाइयो, सकियो, हिसाब किताब बराबर, खाइपी बराबर।
बराबर। खाइपी बराबर।
चम्मा छ बाबै, यस्तो सादा खानेकुरा खान सिक्नु बुढो भन्यो खालि ऊ।
काँचो चाहिँ मनपर्ने, फेरि काँचो काउली, काँचो बन्दा, काँचो काँचो चाहिँ। बाउ छोरी नै खुसु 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 के के खाइरह्यो, आफू त यहाँ पाके साथीहरू।
अब बाउ र छोरीले खुसु खुसु खायो भने तिमी पनि खाऊ, गम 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 गरेर ल्याम्म ल्याम्म खाऊ।
ओके गाइस, फाइनली मेघा दिदीको थुक्पा रेडी। कति धेरै बनाएछु है आमा, हो नि त। मैले खास यो औषधिवाला थुक्पा बनाएँ है साथीहरू। यसमा मैले ऊ हालेको छु, के भन्नुहुन्छ होला, मैले चाहिँ यसमा अदुवा धेरै हालेको छु कि मेरो घाँटीको लागि, अनि यसमै चाहिँ थुक्पा पनि खाइहालौँ न भनेर हो।
Watermelon.
घाँटी रातभरि खोकेर सुतेको छैन। अनि कस्तो मिठो छोरी, कस्तो मिठो, खान पर्यो छिटो छिटो भाइ है। ओ my God, so yummy Maisa. तिमी खाने?
नखाने।
त्यो खरबुजा त्यस्तो नगर न खानेकुरा बाबा, त्यस्तो गिथल्न हुँदैन, पाप लाग्छ।
Watermelon.
यम्मी साथीहरू, यस्तो मिठो छ, यस्तो मिठो छ। घाँटीको लागि चाहिँ मैले अदुवा हालेर सुप बनाएर खान्छु, रातभरि खोकेको छु, खोकी हराउँछु भनेको जस्तो भने त्यस्तै थुक्पा पाक्यो। यति भन्दै सबैजनाले do not forget to subscribe my YouTube channel. अनि मेघा दिदीलाई माया गरिदिनु होला, मेघा दिदीलाई सब्सक्राइब गरिदिनु होला। अस्ति अस्ति इरेगुलर भयो किनभने धामहरू धाइरहेको यताउता भएको भएर। अब चाहिँ रेगुलर भ्लग्स गर्नेछु मेघा दिदीलाई। अब तुरुन्तै मेघा दिदीको घर पनि स्टार्ट हुँदैछ, त्यो हेर्नको लागि चाहिँ तपाईँले फुल टु सब्सक्राइब गर्नुपर्छ। मेघा दिदी कहाँ जाँदैछिन्, के गर्दैछिन्, मेघा दिदी घर कस्तो बन्छ भनेर चाहिँ, झुपडी मेघा दिदीको कस्तो बन्छ भनेर चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यसैले छिटो छिटो सब्सक्राइब, सबैजनाले सब्सक्राइब गर्नु भन्दै हुनुहुन्छ माइसा बेबीले। अङ्कल आन्टी Subscribe गर्नु हस् हस् भन।
Uncle, auntie.
नमस्ते आमा, अङ्कल आन्टी। म गएँ, बाई बाई अङ्कल आन्टी।
Bye bye.
ल हस्, सबैले सब्सक्राइब गरिदिनु होस्। के के सब्सक्राइब भन्दैछ उसले है। सो यति भन्दै भिडियोलाई सेयर गरेर च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला लेटेस्ट अपडेटहरूको लागि भन्दै सबैजनालाई बाई बाई।